मरिसकेको मान्छे भएको कारणले त्यस्तो छ र केही छैन। धन्यवाद छ यहाँहरूलाई सबैजनालाई। अब हामी
सुरु गरेँ है। ल, यहाँ उपस्थित मेयर साहब लगायत सम्पूर्ण यहाँ हाम्रो चेलीबेटी दिदीबहिनीहरू र यहाँ हाम्रो अग्रज दाजुहरू र भाना भान्जाहरू र मिडियाहरू
बहिनी आउनु तपाईँ पनि।
सम्पूर्णलाई म दत्त कुमार लिम्बू सुखारामबाट चाहिँ सेवा ढोक भन्न चाहन्छु। यो सेवा ढोक गर्दा पनि कतिले मेरो पछाडि कुरा गर्छन्, मलाई यति मिठो लाग्छ, मेरो नामै माथि जाँदो रहेछ। जति पछाडि मेरो कुरा गर्छ नाम उति नै जान्छ। सत्य र साँचो कहिले पनि छुट्ने छैन, कहिले झुक्दैन पनि, हामी झुक्दैनौँ पनि। शिर ढल्दा ढल्यो भने यतिकै मरिन्छ। त्यसले गर्दाखेरि हामी त्यसरी शिर ढलेर मर्न चाहँदैनौँ, शिर लुकाएर हामी यो देशमा हिँड्न चाहँदैनौँ। अरूले जेसुकै गरे पनि हामी त्यस्तो गर्न चाहँदैनौँ भन्दै आज यहाँ सुम्निमा पारुहाङको लागि केही डोनेसन आएको छ। यो डोनेसन चाहिँ हाम्रो शिवनानाले आफ्नो बुवा बाजे पुर्खाहरूको नाममा गर्नुभएको छ र त्यो वाचन गर्न उहाँलाई नै दिँदा राम्रो हुन्छ भन्दै म शिवनानालाई यो वाचन गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद मेरो गुरु हजुरलाई। ल हाम्रा मेयरज्यू साथै आज हाम्रा डोनेसन लिएर आउनुहुने हाम्रा बहिनी युकेदेखि आउनुभएको अनि कृष्ण कुमारी राई बहिनी साथै उहाँको दिदी बहिनीहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि आज हामी ऐतिहासिक काममा जुटिरहेको छौँ सबैजनाले। म अन्यायको विरोधी शिव नाना भनेर तपाईँले चिन्नुहुन्छ, वास्तविक मेरो नाम चाहिँ शिव बान्तावा राई र म यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य भएको हैसियतले आज मैले पनि हामी एउटा कार्य समितिभित्रको पदाधिकारीहरू मध्येबाट पहिलो व्यक्ति परे होला सायद आज मैले पनि खाता खोल्दैछु। र जुन दिन म समितिमा बसेको थिएँ त्यो दिन मैले उद्घोष गरेँ, त्यही दिनमा मैले उद्घोष गरेको थिएँ र म पनि मेरो बाजे र बोजू बुवा आमाको नाममा 1 लाख रुपियाँ डोनेसन गर्छु भनेर भनेको थिएँ। आज मैले त्यो प्रतिबद्ध गर्दैछु। त्यति मात्रै होइन, मैले चाहिँ साहित्यकी यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकिसकेपछि त्यो शिलालेखको भित्ताको टुप्पामा 1 नम्बरमा नाम लेख्न पाए हुन्थ्यो भन्ने मेरो सोच छ र मैले एउटा उद्घोष पनि गरेको थिएँ। र मैले मेरो भेडेटारको 2 कट्ठा 10 धुर जग्गा बिक्री भयो भने म 10 लाख दिन्छु भनेर पनि मैले एउटा उद्घोष गरेको थिएँ। तर दुःखपूर्ण आज त्यो जग्गा धरान उपमहानगरपालिका बाट नै रोका भएको छ। जे भए पनि मैले एउटा यो संसारमा मलाई जन्माउने मेरो बाबा आमा, मेरो आज कालो दिन, मेरो बाबा आज बित्नु भएको 23 पुरा 24 वर्ष लाग्यो। आज 2059 साल जेठ 13 गते बित्नु भएको थियो मेरो बाबा। आज 23 पुरा 24 लाग्यो र जसको आज मैले त्यही दिनमा आजको जुन मैले सुम्निमा पारुहाङलाई दिँदैछु र त्यो चाहिँ मैले वास्तवमा मेरो बाउ र आमालाई यो संसारमा त जसले जन्माउनु भयो, मेरो घरको बाजे बोजू, मेरो मावली बाजे बोजू, उहाँहरूको कारणले गर्दाखेरि मेरो बाउ र आमाको जन्म भएको थियो र त्यसले गर्दाखेरि आजको सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा चाहिँ मैले मेरो घरको मेरो बाजे भोलामान राई, मेरो बोजू, मेरो दिमा जयरत्न राई र मेरो मावली दिवा दिग्वीर सुविदार दिग्वीर राई र मेरो मावली बोजू इन्द्रीमाया राई इसारा, मेरो बाजे मावली दिवा दिग्वीर राई रानो होच्छा र जब मेरो घरको बाजे बोजू र मेरो मावली बाजे बोजूको कार्मिक सम्बन्धको कारणले गर्दाखेरि मेरो बुवा र आमाको जन्म भेट भयो, त्यसले गर्दाखेरि यो संसारमा मैले जन्म पाएँ। आज तपाईँहरूसँग यसरी मैले रमाउन पाएको छु। त्यसले गर्दाखेरि आज चाहिँ मैले मेरो बाजे बोजूहरूको नाममा मैले 1,02,039 रुपियाँ मैले चाहिँ सुम्निमा पारुहाङमा चाहिँ सुनौलो अक्षरले नाम लेखाउँदैछु। म यो एउटा भोजपुर जिल्लाको एकदमै अनकन्टार विकट ठाउँमा जन्मिएकी हुँ, रामप्रसाद राई गाउँपालिका र वडा नम्बर 6, पहिला चाहिँ हाम्रो साबिक चाहिँ वैकुण्ठे गाउँपालिका। मेरो जन्म किवामा भएको थियो। त्यो अनकन्टार ठाउँमा जन्मिएर पनि मलाई यो ठाउँमा मलाई ल्याउनु हुने र म 2039 सालमा धरान पढ्नको निम्ति झरेको थिएँ। जुन समयमा गोपा क्याम्प थियो त्यो मलाई हिजो जस्तो लाग्छ। मेरो बाबा हाम्रा पूर्व मेयर तिलक राईको बाबा र हाम्रा मेयर हर्क साम्पाङको बाबा तिनजना साथी हुनुहुन्थ्यो र बुद्ध चोकमा बसेर उहाँहरू गफगाफ गर्नुहुन्थ्यो। हिजो जस्तो लाग्छ। तिलकका बाबा बित्नु भएको त झन् एक शताब्दी भयो। मेरो बाबा त जब बित्नु भएको आज 23 वर्ष पुरा 24 वर्ष बितेको छ भने र उहाँलाई चाहिँ म तिनैजना मेरो बुवासम्म उहाँलाई पनि हार्दिक श्रद्धा सुमान अर्पण गर्न चाहन्छु। तपाईँहरूको सधैँ कि आज तपाईँहरूको हामी तिनजना छोराछोरीले चाहिँ हामीले एउटा राम्रो काम गरेका छौँ र तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ हामीले आज यो धरतीमा सबैजनालाई एउटा चिनाउने काम पनि गरेका छौँ र उहाँलाई चाहिँ म जन्माउने हाम्रो बाउ आमाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन मेरो एउटा सपना छ र सुम्निमा पारुहाङ प्रतिमामा सबैभन्दा धेरै डोनेसन गर्न पाए हुन्थ्यो भनेर मलाई र अझै मेरो मन छ र आफूले दुःख सङ्घर्ष गरेर कमाएको मेरो धन पनि छ, तर ती मेरा धनहरू आज सबैजना सबै रोका भएको छ। धरान 13मा हामीमा करिब मेरो 7 कट्ठा लगभग जग्गा छ, त्यो पनि र सर्दुर जलधारको नाममा रोका भएको छ। र वास्तवमा हामीले चाहिँ त्यो सर्दुर जलधार हामी म मात्रै पीडित होइन, हामी 3000 घरधुरी चाहिँ हाम्रो रोका भएको छ र ती रोका भएका हाम्रा जग्गाहरूको लागि किनारा लाउनको निम्ति हाम्रो मेयरज्यूलाई पनि म विनम्र अनुरोध गर्छु र यसलाई चाँडोभन्दा चाँडो हाम्रा ती जग्गाहरू के कसरी हुन्छ फुका गरिदिनुको निम्ति कसरी पहल कदमी चाल्नुपर्छ यो पनि म आजको दिनमा उद्घोष उहाँहरूलाई मैले अनुरोध गरेँ। हामी धेरै पीडित छौँ र म मात्र होइन 300 घर धुरी पीडित थियौँ सर्दुर जलधारको नाममा। आज त्यति मात्र होइन, थप भेरेटारको देवीथानको जग्गाहरू पनि त्यसरी नै सर्दुर जलधारमा रोक्का भएको कारणले गर्दाखेरि सायद मेरो सपना सबैभन्दा धेरै सहयोग गर्ने मेरो अपुरो पो हुन्छ कि भन्ने लागेको छ। तरै पनि केही छैन, म हिम्मत हारेको छैन। मेरो करिब 7 कट्ठा जग्गाहरू रोक्का भए तापनि एक दिन दिन आउला भनेर पनि म बसेको छु। म मात्र होइन, हामी धेरै त्यही सपना अनि आशा बोकेर बसेका छौँ र म यो विनम्र अनुरोध पनि म हाम्रो मेयर साहबलाई म गर्न चाहन्छु। र म वास्तवमा मेरो बाबाको हामी चार छोरा चार छोरी अनि एक छोरा छौँ। मेरो जेठी दिदी माया बान्तावा राई, मेरो भेना विष्णु कुमार राई र मेरो माइली दिदी गङ्गा बान्तावा राई, मेरो भेना साहित्यकार नर्जित चामलिङ राई, उहाँहरू हङकङमा हुनुहुन्छ। उहाँहरूले 2,02,202 रुपियाँ मेरो बुवा आमाहरूको र सासू ससुराको नाममा उहाँले दिइसक्नु भएको छ र अझै पनि हाम्रो घर परिवारबाट दिन बाँकी नै छ। र मेरो बहिनी, म साइली छोरी म शिव बान्तावा राई, मेरो बहिनी बिमला राई र मेरा बुहारी मेरो भाइ शिशिर राई, हामी चार बहिनी मुनिको एक भाइ र मेरो बुहारी शकुन्तला देवान राई र नातिनीहरू रोजिना, सबिना, आकाश, सायालुङ, ससाङ, साङकेन, खुसियाली र स्वीकार स्वीकृति। हामी तपाईँहरूको आशीर्वादको कारणले गर्दाखेरि हामीले चाहिँ यसरी गरेर खाने मौका पाएका छौँ र तपाईँहरूले दिनुभएको योगदान ससम्मानको साथमा अझै पनि हामी अगाडि बढ्नेछौँ। बुवा आमा, बाजे बोजू, यति भन्दै म तपाईँहरूप्रति चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र अब अर्को दाता हुनुहुन्छ, सम्झिँदा पनि मलाई कस्तो आदेश लागेर आउँछ क्या। हाम्रा एकदम नियमित श्रमदाता हुनुहुन्थ्यो बहिनी, हरेक अभियानहरूमा सहयोग गर्नुहुन्थ्यो र आज उहाँलाई चाहिँ एउटा दैव कति निष्ठुरी हुँदो रहेछ, भगवान पनि कति निष्ठुरी हुँदो रहेछ। र कार्तिकमा हाम्रा श्रमदाता बहिनी, नियमित श्रमदाता बहिनी भीमा राई हुनुहुन्थ्यो। त्यो समयमा म पनि मुस्ताङ गएको थिएँ घुम्न, हाम्रो मेयर साहब युके जानुभएको थियो। त्यतिखेर टिप्परको ठक्करबाट हाम्रो भीमा बहिनीको मृत्यु भएको थियो। आज उहाँको दिदी युकेदेखि आउनुभएको छ र उहाँले पनि हाम्रो मेयर युकेमा जानुभएको बेलामा एउटा अक्सफोर्ड केनको कार्यक्रममा उहाँले एउटा प्रतिबद्ध जनाउनु भएको थिएछ 1,00,005 रुपियाँ। र उहाँको बहिनीको श्रीमान हुनुहुन्छ कर्णबहादुर राई, बहिनी हुनुहुन्छ अनि कृष्ण कुमारी राई, उहाँको ससुरा बाबा धनबहादुर राई र उहाँको आमा दिलकुमारी राई, छोरीहरू करिश्मा राई र कमना राई, कञ्चन राई। उहाँहरूले चाहिँ आफ्नो उहाँहरूको ठेगाना छ धरान 15 बाँचगरा हाल युके र उहाँको ससुरा उहाँको बाबा रामकुमार राई र उहाँको सासू आमा दिवंगत हुनुभएको 3 जना हुनुहुन्छ। अनि उहाँको बाबा रामकुमार राई, सासू आमा भीममाया राई र बहिनी भीमा राई र 3 जनाको नाममा सुम्निमा पारुहाङ प्रतिमाको निम्ति उहाँले एउटा सुनौलो अक्षरले नाम लेखाउनको निम्ति 1,05,000 सहयोग गर्नुभएको छ।
1,00,005 मात्रै।
ए 1,05,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु र मेरो पनि दिनुहोस् त। ल एउटा फोटो भाइ फोटो। यो चाहिँ मेरो दिवा भोलानाथ राई, दिमा जयरत्न राई र दिग्वीर सुविचार राई रानो होच्चा र इन्द्रिमाया राईको नाममा म नातिनीबाट चाहिँ 1,02,039 रुपियाँ म मेरो गुरुलाई म हस्तान्तरण गर्दैछु। ल बहिनीलाई केही आफ्नो बनाएर राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। ल मैले पनि लिएँ, होइन ठिकै छ।
यहाँ आदरणीय दाजु ककज्यू, आदरणीय नाना शिवकान्त बाबु अनि मेयर सर,
कता पो गयो?
मलाई दानबहादुर, साथै सम्पूर्ण सत्य भाइ, यता रोहित भाइ, अरू सबैजना सबैलाई नमस्ते। धेरै धेरै धन्यवाद, यो मौका पाएँ यसको लागि म एकदमै खुसी छु। मैले प्रतिबद्धता जनाएको चाहिँ उहाँ युकेमा थियो, मेयर आउनु हुँदाखेरि चाहिँ हामी एकदमै हर्षित थियौँ उहाँ। अनि उहाँले गर्नुभएको जति पनि काम, हजुरहरू भनौँ न टिम नै, टिमहरूले गर्नुभएको काम चाहिँ एकदमै सराहनीय छ। पहिला हाम्रो धरानलाई धेरै मान्छेले चिन्दैन थियो, अहिले चाहिँ सबै नेपालभरिदेखि लिएर संसारले चिन्छ। अनि यस्तै राम्रो काम गरिराख्नुहोस्। हजुर जस्तो ब्याक सपोर्टरहरू जति पनि सहयोगीहरू हुनुहुन्छ, राम्रो मन हुनुभएको। अब हामी चाहिँ परदेशमा बसेर दुःख नै गरिन्छ होइन, तर अब त्यो हामी पैसा भएर होइन, एक दुई पैसा बचाएर, अब त्यो धेरै धेरै कमाएर होइन, हामी एक दुई पैसालाई बचाएर भए पनि जहाँ बसेर भए पनि आफ्नो देशलाई एउटा के भन्यो इँटा थप्ने काम होस् भन्ने हेतुले मात्रै यो सानो एउटा उयो गरेको हो। त्यसको लागि एकदमै म खुसी छु, तपाईँहरूलाई धन्यवाद। अनि यहाँ मेरो छ्यामा हिरो राई, बुहारी ऋतु अनि बहिनी सकुन, उहाँहरू चाहिँ प्रायः जसो श्रमदानमा आइराख्नुहुन्छ, तर उहाँहरू चाहिँ के भन्छ यसरी क्यामेरामा देखिनु चाहिँ मान्नुहुन्न। अनि सकेको आर्थिक सहयोगहरू चाहिँ उहाँहरूले पनि गरिराख्नु भएको छ। उहाँहरूलाई पनि मलाई आज साथी दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरूलाई पनि एकदमै धन्यवाद है। सबैले राम्रो काम गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। यो जारी होस्, हाम्रो धरानलाई प्लस हाम्रो देशलाई नै चिनाउने काम गरिराख्नु भएको छ, त्यसको लागि एकदमै धन्यवाद हजुरहरू सबैलाई।
धन्यवाद छ। अब हामी श्रमदानमा जान आँटेको होइन, धेरै कुरा के भन्ने होला र। धन्यवाद छ सबैलाई
उहाँ भेटेको बिर्सिनु होला, आजकलमा भेटेको थियौँ एकछिन छोटो समय
है। ल त्यही त,
हजारौँ हुन्छ, अब हजुरले त सम्झिन नै आउँदैन,
दिनमै त्यस्तो भेटिन्छ। त्यसको लागि चाहिँ अब जस्तै दुई चारचोटि हामी परिचय गर्नुपर्छ।
तर यो हजुरसँग त्यस्तो भेट्नु म श्रमदान पनि आएको थिएँ पहिला, तर छोटो समय आएको थिएँ।
ठिक छ,
ठिकै छ, धन्यवाद।
उहाँले आमाको बुवाको नाममा उसमा सत्य धरानेको पार्कमा एउटा इनार पनि उहाँले बनाइदिनु भएको छ होइन, त्यहाँ पनि बनाइदिनु भएको छ।
एउटा टिम बनाउनु पर्छ। ए ठिक छ, धन्यवाद छ यहाँहरू सबैलाई। त्यही भन्छु, शुभ दिनको कामना, सुस्वास्थ्य र दीर्घायुको कामना छ। अरू त के भन्ने होला होइन।
हजुरलाई झन् एकदमै दीर्घायुको कामना छ हजुरलाई, एकदम साथै हजुरलाई सपोर्ट गर्ने सबैलाई होइन, हजुर त हजारौँ वर्ष बाँच्नुपर्छ।
म त मरिसकेको मान्छे हो, म चाहिँ मरिसकेको मान्छे हो है।
हामी चाहिँ होइन, म चाहिँ परदेशबाट
मान्छेले बुझ्दैन कि, तर पछि बुझ्छ। अर्को साम्पाङ बाँचेको मान्छे होइन, म मरिसकेको मान्छे हो। मैले हिजो एउटा भनेको छु कि म चाहिँ माटो हो होइन, मलाई दुख्दैन, कुचिँदा पनि हुन्छ, पूजा गर्दा हुन्छ, फरक पर्दैन। पछि तर थाहा हुन्छ, मैले भनेको कुराहरू हर्क साम्पाङ बाँचेको छ, म उहिले मरेको हो, मरिसकेको मान्छे हो। त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन। रुनु भयो कि के हो? त्यस्तो छ।
हजुर चाहिँ हजारौँ वर्ष बाँच्नु पर्यो, साथै हजुरलाई के अरे सहयोग गर्नेहरू पनि।
म चाहिँ मरिसकेको मान्छे भएको कारणले त्यस्तो छ र केही छैन। धन्यवाद छ यहाँहरूलाई सबैजनालाई। अब हामी यता माथि त्यो अलि हतार भइरहेछ, त्यहाँ अघि पुगेर त्यहाँ भइरहेछ, त्यसले गर्दा म चाहिँ उता लाग्छु ल अहिले है।
एउटा फोटो त खिच्नु न उहाँहरूसँग।
नरिसाउनु ल, आउन फोटो
मैले स्वर्गीय मेरो बाबा लालबहादुर शान्तावा राई साङबुबा, मेरो आमा विष्णुमाया राई नानु हुन्छ र उहाँलाई म यसरी सम्झेको छु।
ल ल ल आउनु हो त। के अरे उहाँ त भाइ
तपाईँलाई तिन चुलामा सधैँ रहिरहनुहोस् भनेर तपाईँहरूको निम्ति मैले गर्नुपर्ने थियो, तपाईँहरू पुरा गरिराखेँ।
बनाउने काम नगरिदिनु।
होइन त्यसो नगर्नु, पर्दैन। धन्यवाद छ है यहाँहरूलाई, धेरै धेरै धन्यवाद।